हेलो, गुड मर्निङ, नमस्ते everyone, welcome to my vlog. अनि हजुरहरू सन्चै छन् हुनुहुन्छ होला। हामी चाहिँ यस्तो आनन्द रमाइलो खुल्ला ठाउँमा आएको छौँ। कति धेरै शीतल हावा चलिरहेको छ है आज। अनि मेरो छोरा चाहिँ यहाँनिर पुरै मलाई सघाउन आएको छन् होइन। यहाँ हेर्नु न, खेत त फुटेर कस्तो भएछ। मलाई सघाउन आएको छन्। तिमीले के गरेको साना? किन खनेको? अनि बोडीहरू रोप्नको लागि त्यत्रो खन्नुपर्छ? ओहो, यो झारहरू सब उखाल्नु त।
तपाईँ चाहिँ झाडु खानु।
ए मजा, यहाँ हेर्नु न कति मजाले उम्रेको छ क्या बोडीहरू। बोडी होइन, अस्तिको रोपेको मास, तर बाक्लो चाहिँ लास्टै बाक्लो भयो जस्तो छ साथीहरू होइन। जस्तो भए पनि आउन चाहिँ आएछ है, दामी आएछ।
हेर्नु
त्यस्तो घाममा रोपेको हेर न यो बेरेरे हात्तीको, मेरो सानो हात्तीको होला नि।
हेर्नु
यता हेर त, यता हेर न त, खै हात्तीले टेकेको हेरौँ।
ए
ओहो, कत्रो ठुलो हात्ती, कत्रो ठुलो हात्ती हो। खै हेरौँ, हात्तीको बच्चा चाहिँ होला हौ।
म त हात्ती हो।
म पनि मोटाएर हात्ती नै हुन आँटिसकेँ। छोराले ठ्याक्कै नाम राखिदियो त हौ हात्ती। ल साह्रै भयो कि क्या हो? लु भयो, अब यहीँ के रोप्नु म? बेबी त्यसो नगर्नु, हेर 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 उहाँ हेर पछाडि सबै पुरिन आँट्यो।
उता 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 त हेर्नु,
यो उखाला, झारहरू उखाल त। हो, उहाँ परसम्म छ नि। अनि म चाहिँ अस्ति यहाँनिर मास रोपेको पनि उम्रिहालेछ। अनि आज चाहिँ मैले अलिकति बोडीको बिउहरू लिएर आएको छु। यो ठाउँमा हुन त अब त्यति साह्रो सुरक्षित त हुँदैन, तर पनि रोपेर यसो आफूले होइन के भन्नु अनुभव लिन पाऊँ न त कस्तो हुँदो रहेछ। भए कतै होइदिइहाल्छ कि। कार्तिकमा फल्ने बोडीहरू, कार्तिक मङ्सिरमा फल्ने बोडीहरू लिएर आएको छु। अनि यो झार चाहिँ उखाल्नु पर्यो। अनि मेरो सानोलाई चाहिँ आज यतातिर घुमाउन पनि लिएको होइन साना। लु झार उखालेर सघाऊँ न हौ बाबा।
मा के भन्नु सानो अर्को बनाइ
हजुर हो हो, हुन्छ हुन्छ हुन्छ
हुन्छ। म चिप्लेटी यसलाई चिप्लेटी बनाउनु।
हो हस्। अनि मैले चाहिँ कुटे सुटे फरुवा पनि नलिकन आएकै, यो झार उखालेकोमा खाल्टो बनाएर रोपिदिनु पर्यो। के गरेको बाबा?
चिप्लेटी
ए चिप्लेटी, खोइ तिम्रो चप्पल ल्याउ त यहाँ, एउटा चप्पल देऊ त। यो बोडीको दाना टिप, यहाँनिर हाल्नु पऱ्यो, जुगाड त गर्नु पऱ्यो नि होइन। फर्सी त अहिले हुँदैन नै होला, र पनि रोपिदिन्छु। फर्स्टमा बोडी रोप्छु आसमा। तिमीले रोपेको हो?
हजुर।
हस् लु पुरा बिस्तारै पुरा टक्क यत्तिकै माटो हालिदिने। लु भयो बाबा, थिच्नु हुँदैन, थिच्यो भने उम्रिन सक्दैन नि त। अनि त्यही हो साथीहरू, हामी चाहिँ यहाँ धमाधम काम गर्दैछौँ। आजकल त भिडियो बनाउन पनि के भन्नु र साथीहरू, वाच टाइम घटेर हामी त यहाँ बोडी रोप्दैछौँ है। के गर्नुभएको भाउजू? त्यहाँ पनि चारो पाइन्छ? ए यहाँनिर भाउजू हुनुहुन्छ। ए सबै काटिहाल्छन्, लगिहाल्छ। हिजो भर्खर काटेर लगे नि तल नि। खै अर्यालहरू को को, अर्यालको ज्वाइँहरू को कसले अरे?
हेर्नु मा मुड्की हाल्यो, मा मुड्की हाल्यो।
अघि आउनुभएको? यहाँनिर भाउजूहरू पनि आउनुभएको रहेछ।
म पुरी अर्को, म अर्को पनि तिनवटा पुरी दे.
अनि चारो खोज्नको लागि आउनुभएको रहेछ। तिनवटा पुरी त त्यसरी मुड्किएर हान्नु हुँदैन।
यहाँ
अनि चारोहरू खोज्न आउनुभएको रहेछ नि त।
म फर्सीको उता रोप्दै गरौँ। फर्सीको
फर्सीको रोप्दै गर नि त, अब तिमीलाई पनि सिक्न दिनु पर्यो नि त होइन। पछि हामी पछाडि गरी खाने भनेको तिमीहरू नै हो। अब नेपालमा गरेर खाने भनेको पछि अब कृषि सिर्सी पनि हराइहाल्दो हो, मान्छे भोकमरीले मर्छन् होला होइन। हाम्रो जमानामा त कसैले खेती गर्न छोडिसके, अब पछि यिनीहरूको जमानामा के हो र पनि सिकाइदिइ राख्नुपर्छ।
ल सबै आउँदैन,
यसो बेरोजगारी भएर केही गर्न सकेनन् भने पनि गाउँ छिरेर खेती किसानी गर भए पनि आफूलाई खाना मात्रै पुर्यायो भने पनि ठुलो उपलब्धि भन्नुपर्छ।
सबै पुर्दै।
त्यही भएर सिकाइराख्नु पऱ्यो होइन साथीहरू, कि कसो हो मलाई थाहा पनि छैन है भन्नु है। अनि भिडियो बनाउन पनि मन लाग्दैन साथीहरू, वाच टाइम घटेको घटै गर्छ है। तर पनि के गर्नु, घरिघरि त यसो बनाउँछौँ। अनि नयाँ साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी सबैजना एकअर्कालाई मिलेर सपोर्ट गर्दै अगाडि बढौँ होला होइन। हजुरहरूलाई पनि म मेरो तर्फबाट सक्ने सब फुल सपोर्ट गर्नेछु, हजुरहरूले पनि गरिदिनु होला। नयाँ नयाँ हामी त अब भर्खर सुरु गरेको, यसो केही आफ्नो रहरहरू इच्छाहरू होइन गरौँ न त कस्तो हुन्छ भनेर सुरु गरिहाल्यो। सुरु गरेपछि छोडिहाल्न पनि कता छोड्नु, यत्रो त आइसक्यो, मैले 4-5 महिना भइसक्यो।
यत्रो त आइसक्यो, छोड्न पनि मन लाग्दैन। वाच टाइम लति घट्छ हो, दिमाग खराब होइन, के गर्नु। र पनि केही छैन, अब गर्दै जाऊँ। हामी चाहिँ यहाँनिर रोप्छौँ, रोपेपछि हजुरहरूलाई देखाउँछौँ। अनि हामी अहिले कता कता जान्छौँ खेततिर त्यो पनि देखाउँछौँ। हामी आइरहेको छौँ है साथीहरू होइन। अनि यहाँनिर छोराको चाहिँ आज मोज भइरहेछ, हेर्नु न यहाँनिर। बाबा यो के अरे?
बुर्ज खलिफा।
बुर्ज खलिफा बनाएको अरे साथीहरू। बुर्ज खलिफा भनेको चाहिँ के हो भनिदेऊ त?
तिनवटा।
के हो बुर्ज खलिफा भनेको चाहिँ?
दुनियाँको सबसे ठुलो घर।
कहाँ छ त्यो?
त्यो।
हजुर, यता फर्केर भन न।
चाइना।
हजुर?
चाइना।
यता फर्केर भन।
चाइना।
चाइनामा होइन, दुबई, यस बिर्स्यो, दुबईमा हो।
दुबई।
हस् होला भन्छन्, अब मलाई पनि के थाहा, म दुबई गएको छैन होइन, तर त्यहाँ छ भन्छन् है। तपाईँहरूलाई नि तपाईँहरू जानुभएको छ कि छैन हामीलाई भनिदिनु होला। यी मेरो सानो चाहिँ अनि फेरि बुर्ज खलिफाको टुप्पामा गएर टेक्दैछन् है। सानो तिमीलाई आज मोज भइरहेछ? अनि यहाँको केक खोइ?
केक नबनाएको।
नबनाएको? बच्चा भनेको बच्चा नै हो। हुँदो होला उनीहरूले भनेको चिजहरू नकिनिदिँदा पढ्दाखेरि, तर जे कुरामा पनि एकैछिनमा खुसी हुने होइन, यत्रो यत्रो कुरामा पनि खुसी हुने होइन, ढुङ्गा माटो खेल्न पाउँदा पनि खुसी हुने, दुनियाँ थोकको डिजाइन बनाउने। तर हामी जतिको खुसी यिनीहरू हुन सक्दैनन् नि, थाहा छ। हाम्रो पालामा खेलाउने कुराहरू नकिनिदिँदा पनि हामी खुसी हुन्थ्यौँ, त्यस्तो थिएन पनि। अनि माटोहरू ढुङ्गाहरू खेल्न पाउँदा हामी खुसी हुन्थ्यौँ। तर समयअनुसार केटाकेटीमा परिवर्तन हुनु पर्यो होइन, पहिलाकै जस्तो त भइराख्नु परेन बाबा। त्यहाँ छ। अनि र पनि खुसी भइरहेछ। अनि घर जान मनै लागेको छैन होइन। अब चाहिँ हेर्नु न यहाँ खुल्ला आकाशमा है साथीहरू। के भयो बाबा? पुरै चराहरू उडिरहेछ खुल्ला आकाशमा, चरीहरू उडे झैँ उड्न मन लाग्दछ भन्ने गीत गाउँथ्यौँ क्या सानोमा।
म अब त जाउँ, पानी पर्न आँटिसक्यो, कालो बादल आइसक्यो। अब त जाउँ घर।
अब घर जाने हस्, अनि घर गएर आनन्दले बस्ने।
ल जाउँ न त।
आ नलडाउनु न, अब यहाँनिर लड्यो भने त फोहोर हुन्छ, फेरि भन्दैछु यहाँ लड्यो भने फोहोर हुन्छ नि त, सबै बालुवा लाग्छ। No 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 please. ल अब जाउँ जाउँ, यसरी बसेर पनि हुँदैन, मेरो गीत सुनेर नढल्नु होला कोही पनि है। यहाँ हेर्नु न, पुरै कालो बादल आयो। घाम चाहिँ यहाँनिर अलिकति सूर्यदेव यहाँनिर हुनुहुन्छ अलिकति होइन। अनि मेरो हालत चाहिँ कस्तो भएको छ थाहा छैन, बालुवाले छोराले फोहोर हालिदिएर बालुवा हालिदिएर मैले कपालसम्म पनि कोरेको छैन। म धेरै जाँगरिली, म धेरै राम्री मान्छे हो होइन साथी, भएर कस्तो लगाइदिइसक्यौँ सानोले। अब एकपल्ट टक्कसँगले लाएर होइन साना खोला हेर्ने हो अनि जाने हो हस्। हेरौँ एकपल्ट बाढी के कस्तो आएको छ। अनि यहाँ मेरो युट्युब फ्यामिलीहरूलाई पनि खोला, हाम्रो गाउँको बिरिङ खोला कस्तो छ भनेर देखाइदिनुपर्छ हस्। देखाउनु त देखाइसकेको हो, अस्ति उँधी पनि हामी स्विमिङ गर्न पनि आएको हो, अगाडि अगाडिको भिडियोमा हेरिसक्नुभयो होला। आज चाहिँ हामी बाढी आएको छ कि छैन त्यो हेर्न मन लागेको छ हामीलाई, त्यो हेर्ने छौँ। बाबा त्यहाँनिर स्न्याकहरू हुन्छ खै, म डोर्याउँछु, तिमी पछाडि बस हस्। हस् हेर्नु साथीहरू, हाम्रो चाहिँ गाउँको खोला पुरै यहाँनिर बाँध बाँध्नु भएको छ होइन। ऊ यति चाहिँ खाल्लाप्प काटिसक्नु पर पर यहाँनिर चाहिँ बाँसहरू लगाएर यसरी बाँध्नु भएको छ। यो त एकदम ठुलो बाटो के, यो एरिया छ नि, यो एरिया सिधै तलसम्म बाटो हो नि, 100 फुटको बाटो अरे यो।
100 फुट?
हजुर,
100 फुटको बाटो
100 फुट भनेको के भयो, कसरी भन्नु? 100 भनेको 100 फिट, 100 फिटको बाटो। सर्फहरू हुन्छ है त्यस्तो। अनि खोलाले काटेर यहाँनिर अब हजुर, वा लिली फ्लावर यहाँ हेर न कति धेरै छ लिली फ्लावर। यहाँ हेर कति राम्रो छ, कति धेरै। हेर है सानो सर खोला बगिरहेछ। यहाँनिर हाम्रो स्विमिङ खेल्ने ठाउँ हो। अहिले चाहिँ बाढी आएर स्विमिङ खेल्ने ठाउँको यस्तो हालत भएको छ साथीहरू।
ठाउँ हो नि, बिरिङ खोला पुल हो नि, हामीले स्विमिङ गर्ने ठाउँ हो। हजुर। हो, पछि नै खोला सुकेपछि आउनुपर्छ हस्। यो खोला सानो भएपछि आउने हस्। उहाँ तल चाहिँ मेन हाइवेको पुलहरू छ तल नै होइन। कहाँनिर भन्नुहुन्छ भने जुम गरेर टक्क देखाउँछु। हल्का यहाँदेखि चाहिँ चिनिँदो रहेछ, गाडीहरू कुदिरहेछ। मेन हाइवे त्यहाँ छ होइन, महेन्द्र राजमार्ग मेचीदेखि महाकालीसम्मको हाम्रो रोड त्यहाँ छ। त्यहाँनिर चाहिँ पुल छ, पुल पनि बन्ने क्रममा छ। मेन हाइवेहरू नै बन्ने क्रममा छ अहिले त। पूर्व पश्चिम राजमार्गहरू बन्ने क्रममा छ। मेरो सानोले चाहिँ लिली फ्लावर टिप्दैछिन्। खै हेरौँ बाबा, तिम्रो हात हेरौँ कस्तो भएको छ। वाउ, कितना सुन्दर, कितना सुन्दर। ल, let's go baby. तिम्रो दाँत कतिको उम्रिसक्यो मैले देखाइदियो त यहाँ। हो, अलिअलि मुसाको, मेरो छोरा मुसाको दाँत पलाउँदैछ, अलिअलि मुसाको जत्रो दाँत। जाउँ सानो, पानी छेउमै खोला छ, तर मलाई तिर्खा लाग्यो, के गर्नु, पानी खान मिल्दैन अनि पिउन मिल्दैन। पानी त खान मिल्दैन थाहा छ सबैलाई, तर पिउन मिल्दैन यहाँको पानी। ल जाउँ सानो, बाई। हस्। अहिले यो पानी राम्रो भएको भएर मैले यसरी खोलामा ल्याएको भए यो मान्छेले मलाई बसी खान दिँदैन थियो, स्विमिङ गरौँ, स्विमिङ गरौँ, स्विमिङ गरौँ भनेर। आज फोहोर पानी देखेकाले ऊ आफै डराएर खोलामा जान मानेन।
हेर्नु कति धेरै टिपिसकेको छु।
हो।
सामने त।
त न न न, ओ हात फोहोर छ अहिले धुने नि हस्। स्न्याकहरू हुन्छ त्यो काँचो अम्मक नटिप, यहाँनिर पाएको टिपिदिन्छु म। छिर्नु, भुइँको त किरा हुन्छ। हामी चाहिँ साथीहरू यहाँनिर अम्मकहरू छ कि कति धेरै। अनि यो चाहिँ टिप्न लागेको मैले, हल्का कटमेरो रहेछ। ए नानु, त्यहाँको नटिप न, छैन होला त्यहाँ। अनि अम्मकै अघि छ, अघि पनि मैले लगेँ यहाँको एक दुईवटा। खै वाउ, यहाँ हेर्नु न कति धेरै अम्मक हो। उहाँनिर अहिले जस्टिनाहरूकोमा जानुपर्छ। आर्यल, जस्टिनाहरूकोदेखि आउनुपर्छ अम्मक। हस्। खै?
दुईटा छ।
दुईवटा छ।
उयो मुनिदेखि ऊ।
खै?
ऊ।
कहाँदेखि हौ? यहाँ? ए, यहाँ हेर्नु न, यस्तो पनि देखिछिन् मेरो सानोले चाहिँ अम्मक। ए वाउ।
अझै। अझ छ ऊ।
ल खै?
ऊ।
अब सिजनको फलफुल होइन। ए नो नो नो, त्यो हिलो छ। ए हल्ला नगर न, अहिले मार्नुहुन्छ। अहिले हल्ला गरी गरी यहाँ अरूको खेतमा राज गर्दाखेरि हामीलाई चोर भनेर खेदाउनुहुन्छ है। साना, अरू त सब काँचो छ हस्, काँचो छ यार। ए कहाँ जस्टिनाहरूकोमा जानुपर्छ कि, जाने काम पनि छ कि, जस्टिनाहरूकोमा जानुपर्छ, त्यहाँदेखि ल्याउनुपर्छ अम्मक हस्।
कहिले?
अहिले एकछिनमा यतादेखि जानुपर्छ।
फर्स्टमा त म यही खान्छु।
हुन्छ भाउजू, लानु न।
हाई।
यहाँनिर चाहिँ अम्मकको रुखमा केटाकेटीहरू यति रहेछन्, यति रहेछन् होइन। उहाँ महाराज पनि चढ्न सुरु गरिसक्नुभयो अनि उहाँको पार्टनर पनि चढ्न सुरु गर्नुभयो है। सानो किरा छ कि हेर है। ए त्यहाँनिर लडिन्छ त्यो दाउराको लड्छ। रुखमा त नचढेको भए हुन्थ्यो। हजुर हजुर, छाडिदेऊ अहिले, अरू टिप्नुपर्छ कति छ, छाडिदेऊ न यहाँ अहिले दिदीले टिपिदिनुहुन्छ।
म टिप्छु हौ।
यहाँ हेर्नु न कति छ अम्मक, अम्मकै देखिँदैन मोबाइलमा त, क्यामेरामा त। आज अम्मकको पार्टी हान्ने हो छोरा हो लडेलाई। जेम्स तल झर न।
नगर्नु जेम्स। आर्यल।
आर्यल पनि तल झर। जेम्स चढेको देखेको थियो अरे, आर्यल पनि झर। सकिसकेको छ अहिले त, त्यति धेरै छैन। अस्ति त यति धेरै थियो, यति धेरै थियो। हजुर।
खाएर खाएर सकेको यो।
अनि तिमीहरूलाई गोटा पऱ्यो नि यो अम्मक खाएकाले। यहाँ उतसको के अरे जेम्सको हातको छेउमा छ, यताको यो हाँगामा, यो सानो छ नि यताको मतिर।
यो यो यो।
न यहाँ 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 हेर न, यहाँ हेर न, तिम्रो छेउमा छ नि जुन हाँगा यो सानो यो हौ त, त्यसको टुप्पामा तल, त्यसको तल यता यो साइडमा, यो साइडमा। हजुर आन्टी ठिक छ। हौ त्यो ठ्याक्क त्यसको तल, हौ त्यो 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 त्यो। हजुर कसो ठिक्कको छ मेरो टिकटक जान्छ हो, खतरा छ। कहाँ देख्नुभयो? खै हेरौँ। What is this? Lily flower? Okay okay, हस् हस्, ल ओर्ल्याउ न अब। आमा, कस्तो ठिक्क ठिक्कको क्या यो अम्मकहरू। हेर न यहाँ
ठिक्क ठिक्कमै पाक्छ यो।
कस्तो सानो सानोमै पाक्ने, कस्तो ठिक्क ठिक्कको, ठुलो पनि नै, किरा पनि नलागेको। वाउ, thank you Aryal. अस्ति तिमीहरू नभएको बेला हामीले कति लगेको नि, 1 केजी जति लग्यौँ होला।
ल हो।
मामु रिजल्ट लिन जानुभएको रहेछ।
लु अब
मामु पनि हुनुहुन्न थियो। ओले आऊ तल।
ओके।
आइ भन्दै यता हेरेर तिमीहरू डुलुवा।
के को?
नगर, नटिप, सर्पहरू हुन्छ त्यहाँनिर।
दिदी, सर्प हुन्छ।
अचार खानको लागि टिप्ने हो, हेरेर टिप न त लुचो। यहाँनिर चाहिँ आज साउन कति गते? आज कति गते?
साउन 15 गते।
15 गते हुन्छ तिमीहरूको। आज 23 गते भइसक्यो। 23 गते। यस्तो छ हालत हाम्रो ठाउँ ठाउँ चाहिँ। यहाँ पानी नभएर यहाँनिर रोपाइ नै भएको छैन। साउन 15 गते। आज म नयाँ ठाउँमा आएको छु, नयाँ गाउँमा आएको छु, पल्लो गाउँमा। अनि नयाँ नयाँ केटाकेटीहरू छन् यहाँनिर हाम्रो साथी। तिमीहरूको मुख हो, देखिहाल्यौ। ल जाउँ।
उतापट्टि जान न, उतापट्टि।
ल, हामी चाहिँ अब घरमा जान्छौँ। Bye bye. So साथीहरू, आज चाहिँ हामी होइन मेरो घरको अरू अरू भिडियोहरू चाहिँ हामीले देखाउँदैनौँ। आज हामीले चाहिँ खेतमा घुमेको अनि गाउँतिर डुलेको अनि त्यस पछाडि अमक समक टिपेको त्यति भिडियो मात्रै मैले बनाएँ। सो आज चाहिँ म भिडियो यहीँ एन्डिङ गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै साथ सपोर्टको अपेक्षा गर्दछौँ है। हजुर, यस हामी चाहिँ साइकलमा सरर कुदिरहेको छौँ। हजुरहरूको मायाको अपेक्षा गर्दै आजको लागि बाई बाई। फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.
म भोलि पर्सि नै।